नमस्ते दर्शकवृन्द, आज हामी एउटा नयाँ प्रस्तुति एआई युगमा राष्ट्रिय सुरक्षा, भू राजनीति र आर्थिक रणनीतिको भविष्य बारेमा चर्चा गर्न गइरहेका छौँ। आउनुहोस्, यो कार्यक्रममा यहाँलाई स्वागत छ। एआई एउटा प्रविधि मात्र रहेन, अब यो एउटा शक्ति पनि हो। एउटा सफ्टवेयर मात्र होइन, यो आधुनिक युगको डिजिटल हतियार पनि हो। जसरी विगतमा औद्योगिक क्रान्तिले शक्ति सन्तुलन परिवर्तन गर्यो, आज एआईले विश्वलाई परिवर्तन गर्दैछ। टेक्नोपोलर वर्ल्ड, अब विश्व केवल अमेरिका वा चीनको वरिपरि मात्र छैन। अब ठुला प्रविधि कम्पनीहरू पनि सरकार जत्तिकै शक्तिशाली हुँदै गइरहेका छन्। अब आज हामी यसलाई एआईले, यो बढ्दो गएको एआईको दखलले राष्ट्रको सुरक्षा, लगानीको ढाँचा र भविष्यमा विश्वको व्यवस्थापनलाई गर्ने परिवर्तनबारे केही समय चर्चा गर्नेछौँ। अब सबैभन्दा पहिला हेरौँ राष्ट्रिय सुरक्षा र साइबर युद्ध। अबको युद्ध मैदानमा मात्र होइन, पावर ग्रिड, ब्याङ्क र खानेपानी प्रणालीमा पनि हुनेछ। यदि साइबर सुरक्षा कमजोर भयो भने एउटा देशको भविष्य नै चोरी हुन सक्छ। त्यही भएर यो पूर्वाधारमाथिको खतरा पनि यसले निम्ताई राखेको छ। अब अर्को के हुनसक्छ? एआई भर्सेस एआई। शत्रुले एआई प्रयोग गरेर आक्रमण गर्छ भने हामीले त्यसलाई रोक्न पनि एआई नै युज गर्नुपर्छ। मिसाइललाई रोक्न मिसाइलले भने जस्तो। अब मान्छेको गतिले मात्र पुग्दैन, मेसिन स्पिडको सुरक्षा अब चाहिन्छ र सोही अनुसारले राष्ट्रिय सुरक्षा पनि परिवर्तन गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब इन्फर्मेसन भन्दा नि डाटाको सार्वभौम सत्तातिर जाउँ। नेपाल जस्ता देशका लागि आफ्नो नागरिकको डाटा सुरक्षित राख्नु नै सबैभन्दा ठुलो राष्ट्रिय सुरक्षा चुनौती हो। तर अब नेपाल अहिले के छ? झापामा ओली बालेन, चितवनमा कुनी को को, यता के चुनावमै छ। विश्व कता गइसक्यो थाहा छैन। अहिले पनि त्यही लिगलिक कोटकै दौडमा व्यस्त छ। एआई राष्ट्रवाद, एआई नेसनलिजम र विश्व लगानी। चिप्स वार। एआई चलाउन शक्तिशाली चिप्स, सेमी कन्डक्टर चाहिन्छ। ती चिप्सहरू जसको कब्जामा छ उसकै विश्व राजनीतिमा अब दबदबा हुनेछ। अब यसले गर्दाखेरि लगानीका नयाँ क्षेत्रहरू पनि देखा परेका छन्। अब लगानी भौतिक उद्योगमा मात्र होइन, एज एआई, उपकरणमा चल्ने एआई र रोबोटिक्समा पनि केन्द्रित हुन जरुरी छ र विश्व त्यही अगाडि बढ्दैछ। ब्रिक्स र डी डलराइजेसन। एआईले डलरको वर्चस्व घटाउन सक्छ। डिजिटल करेन्सी र एआई आधारित व्यापारले पुरानो ब्याङ्किङ प्रणालीलाई पनि अब स्पष्ट चुनौती दिँदैछ र दिने पनि छ। त्यसैले यसको दीर्घकालीन योजनाको लागि सबै सरकारहरू, सबै देशहरू चाहिँ तयार हुनुपर्ने देखिन्छ। रोबोटिक्स र मानव कार्यबलको भविष्य। अब हालको विश्व शारीरिक श्रमबाट चलिरहेको थियो, अब बिस्तारै यसलाई विस्थापित गर्दै रोबोटिक्सतर्फ जाँदैछ। अब यो एआई सुरक्षा मात्र नभएर कारखाना र निर्माणमा पनि ह्युमनाइटको रूपमा रोबोटहरू बिस्तारै प्रवेश हुँदैछन् र केही वर्षभित्रमा यसले पुरै मानवलाई यो ह्युमनलाई ह्युमनाइटले जित्न पनि सक्नेछ। अब यो युग आइसकेपछि हाम्रा बच्चाको शिक्षामा अब परिवर्तन गर्ने बेला आएको छ। अब पुरानो परम्परागत तरिकाले होइन कि अब एआईसँग सहकार्य गर्न बच्चाहरूलाई अहिलेबाटै सिकाउनु पर्ने हुन्छ। अब नेपालले यो क्रान्तिबाट फाइदा लिन सक्छ सक्दैन? अब हामीले IT यो प्रविधि जनशक्ति कसरी तयार गर्ने, हामीसँग के छ त्यो त सम्बन्धित पक्षले नै सोच्ला। आजकल नेपालमा किनभने बौद्धिक जगतै धेरै छ, अब आफ्नै बौद्धिकता छ उहाँहरूको, अब प्रस्तुत गर्ला सम्बन्धित यो मन्त्रालयले। भूराजनीतिक परिवर्तन र नयाँ विश्व व्यवस्था। अब यसले गर्दाखेरि मल्टिपोलर वर्ल्डले एआईले कुनै एउटा मात्र देशलाई शक्तिशाली बनाउँदैन, यसले अन्य देशहरू भारत, चीन र अन्य क्षेत्रीय शक्तिहरूलाई पनि बलियो बनाउँदै छ। अब देशहरूको बिचमा सम्बन्ध कुन देशसँग कति उच्च प्रवृत्तिमा छ भन्ने कुरा चाहिँ यही एआई डिप्लोमेसीले तय गर्नेछ। नेपालको हेर्दाखेरि नेपाल सानो भए पनि एआईको प्रयोग गरेर हामीले अब आफ्नो सुरक्षा र आर्थिक हित कसरी गर्ने भन्ने रणनीति तयार पार्नुपर्ने अब देखिन्छ। सम्बन्धित पक्षले अब ध्यान दिएकै होला यस विषयमा। हामीले हेरिहाल्यौँ, एआई एक डबल एज तरबार हो, एक दोधारे तरबार हो। एआई आफैमा तटस्थ छ, यसको प्रभाव प्रयोगकर्ताको नियतमा भर पर्छ। यदि यसलाई सकारात्मक प्रयोग गरियो भने, जस्तै उदाहरणको रूपमा इस्टोनियाले आफ्नो सरकारी सेवाको 99% कामहरू डिजिटलमा बनाएको छ। त्यहाँ एआई जजको अवधारणा ल्याइएको छ, जसले साना साना कानुनी मुद्दाहरू छिट्टै सुल्झाउँछ। त्यसले न्याय प्रणालीलाई छिटो र पारदर्शी बनाएको छ। अब यसको डिफेक्ट के अरे नकारात्मक प्रभाव पनि हुनसक्छ। प्रविधिको प्रयोग गरेर चुनाव प्रभावित पार्ने वा युद्धका बेला गलत सूचना फैलाउने कार्यहरू पनि भइरहेको छ। त्यो त अहिले नेपालमा हामीले ओपनली जेनजीको आन्दोलनदेखि नै देखिराखेका छौँ। साउथ एसिया अहिले सबै डिप फेकले नै चलेको छ। त्यही डिप फेकले चारवटा देशको सत्ता पल्टाइदियो, अझ के के हेर्न बाँकी नै छ। अब विकसित देशको रणनीतितिर हेरौँ, यसलाई कसरी यिनीहरूले शक्तिको स्रोत बनाइरहेछ त हेरौँ। विकसित देशहरूले एआईलाई केवल सफ्टवेयर मात्र होइन, राष्ट्रिय सम्पत्तिको रूपमा प्रयोग गरिरहेका छन् र मानेका पनि छन्। अमेरिकन र सिलिकन भ्याली आर्थिक र नन प्रवर्धक शक्ति। अमेरिकाले एआईलाई व्यापारिक शक्तिको रूपमा लिएको छ। ओपन एआई, च्याटजिपिटी, गुगल र माइक्रोसफ्ट जस्ता कम्पनीहरूले विश्वभरको डाटा सङ्कलन गरिरहेका छन्। यसको उदाहरण, अमेरिकी कम्पनीले एआई प्रयोग गरेर विश्वको सेयर बजार र उपभोक्ताको व्यापार बाइङ बिहेभियर नियन्त्रण गर्छ। चीन निगरानी र पूर्वाधार शक्ति। अब चीनले के गरिरहेछ हेरौँ। चीनले एआईलाई स्मार्ट सिटिज र राष्ट्रिय सुरक्षामा व्यापक प्रयोग गरेको छ। यसको उदाहरण हेरौँ। चीनको सहरहरूमा जडान गरेको फेसियल रिकग्निसन क्यामेराले अपराधीलाई मिनटभरमा चिन्न सक्छ। यसले सुरक्षा त बढाएको छ, तर व्यक्तिगत गोपनीयतामा चुनौती पनि त्यत्तिकै थपिदिएको पनि छ। अब ताइवानको हेरौँ। चिप्सको महाशक्ति, सेमी कन्डक्टर पावर। एआईको दिमाग भनेको चिप्स हो। विश्वको 90% भन्दा बढी एडभान्स चिप टिएसएमसी ताइवानले बनाउँछ। यसले आज ताइवानको सुरक्षामा अमेरिकाले यति धेरै चासो राख्नुको मुख्य कारण त्यही एआई सुरक्षाको चिप्सको सुरक्षा र आपूर्तिको लागि हो। अब एउटा भनाइ पनि छ, जहाँ पनि जो पछाडि पर्छ ऊ इतिहासमा हराउँछ। ऐतिहासिक रूपमा हेर्ने हो भने औद्योगिक क्रान्तिमा जुन देशहरू पछाडि परे, जस्तै नेपाल र दक्षिण एसियाका धेरै देशहरू, हामी अहिले लामो समयसम्म गरिबीमै रह्यौँ। केही उपनिवेशमा रहे, हामी चाहिँ गरिबीमा रहिरह्यौँ। एआई क्रान्ति पनि त्यस्तै मोड हो। यदि हामीले एआईलाई हाम्रो काम खोज्ने भूत मात्र ठान्यौँ र यसलाई प्रयोग गर्न सिकेनौँ भने हाम्रा युवाहरू विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने छैनन्। यसका इफेक्ट पनि छ, यसका एडभान्टेज पनि छ, यसको फाइदा पनि छ, बेफाइदा पनि छ। बेफाइदालाई पन्छाएर फाइदाहरू मात्र लिन सकियो भने राम्रो हुन्छ, नभए डिपफेकको कारणले गर्दा सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत फेरि जनाउँछ। अब यसलाई कसरी लिने भन्नेमा मात्र फरक पर्छ। नेपालको लागि बाटो त वे फरवर्ड के हुन्छ त हेरौँ। नेपाल जस्तो देशले विकसित देशको सिको गर्दै केही कुरामा चाहिँ अवश्य ध्यान दिनै पर्छ। बौद्धिक जनशक्ति, IT workforce, हाम्रो मुख्य शक्ति नै युवा जनशक्ति हो। आउटसोर्सिङ मार्फत एआई ट्रेनिङ र सफ्टवेयर विकासमा जोड दिन हामीले अब ढिलो गर्नु हुँदैन। जति सक्यो चाँडो यसलाई लिनुपर्छ। अब आशा गरौँ नयाँ सरकारले केही गर्ला। अर्को डाटाको सार्वभौम सत्ता। नेपाली नागरिकका डाटा विदेशी सर्भरमा मात्र हुनु हुँदैन, आफ्नो डाटा सेन्टर र सुरक्षा नीतिमा पनि चाहिन्छ। त्यही भएर हामीले आफ्नो डाटा बचाउनुपर्छ। आफ्नै देशका यी IT प्रोफेसनहरूलाई डेभलप गर्न सक्नुपर्छ र आफ्नो डाटा सुरक्षित राख्नुपर्छ, किनकि त्यो एउटा नागरिकको सुरक्षा पनि त्यस र प्लस एउटा राष्ट्रिय सुरक्षाको लागि पनि त्यो अभिन्न पार्ट भाग हो। अनि कृषि र पर्यटनमा एआई। नेपालले ठुला चिप्स बनाउन नसके पनि एआई प्रयोग गरेर माटोको परीक्षण, बालीमा रोग पत्ता लगाउने र पर्यटनहरूलाई व्यक्तिगत सेवा, पर्सनलाइज टुरिज्म दिन सक्ने त्यस्ता एआईहरू चाहिँ नेपालले बनाउन सक्नुपर्छ जस्तो लाग्छ। अब वैज्ञानिक अहिले मन्त्री हुनुभएको छ क्यारे, यो सम्बन्धित मन्त्रालयमा मन्त्री हुनुभएको छ क्यारे। अब कस्तो मन्त्री हो थाहा छैन, कस्तो वैज्ञानिक हो त्यो पनि थाहा छैन मलाई त। अब तर अलिकति टेक्निकल ज्ञान त होला वैज्ञानिक भनेपछि। उहाँहरूले अब यसलाई ढिला गर्नु हुँदैन। उहाँ निक्लिनु अझै एक महिना बाँकी छ क्यारे, एक डेढ महिना। अब उहाँ निक्लिनुभन्दा अगाडि केही आउँछ कि हेर्दै जाउँ। सबै नेगेटिभ मात्र सोच्नु हुँदैन, सकारात्मक पनि सोच्नुपर्छ। अब अन्त्यमा एआईलाई अँगाल्नु भनेको मेसिनको दास बन्नु होइन, बरु मेसिनको सहायताले मानव क्षमतालाई 10 गुणा बढी बढाउनु पनि हो। विकसित देशहरूले एआईको घोडा चढिसकेका छन्, उनीहरू दौडिसकेका छन्। हामीले पनि त्यो घोडा चढ्न सिक्नुपर्छ र दौडाउनुपर्छ, नत्र हामी बाटैमा छोड्छौँ। घोडासँग हामी मानवले दौड लगाउन सक्दैनौँ। हस् त, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? मन परेमा सब्सक्राइब गर भन्दिनँ म, किन गर्दै गर्नुहुन्न, हेरिदिनुहुन्छ, त्यसको लागि धन्यवाद। यहाँको दिन शुभ बितोस्। नमस्ते।